नेपालको राजनीतिमा फेरि एउटा महत्वपूर्ण प्रश्न उठेको छ। करिब 5.5 महिनासम्म विदेशमा रहेका नेपाली कांग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अचानक स्वदेश फर्किएका छन्। तर प्रश्न केवल यति होइन, देउवा नेपाल किन फर्किए? मुख्य प्रश्न हो, अब देउवाको राजनीतिक यात्रा कहाँबाट सुरु हुन्छ? के उनी पुनः सक्रिय राजनीतिमा फर्किन खोज्दैछन्? के नेपाली कांग्रेसभित्रको शक्ति सङ्घर्षमा उनको भूमिका फेरि महत्वपूर्ण बन्न सक्छ? अथवा नेपाल फर्किनुको मुख्य कारण आफ्नो कानुनी तथा राजनीतिक अवस्थालाई स्वदेशमै बसेर सामना गर्नु हो? आजको भिडियोमा यिनै विषयलाई तथ्य, परिस्थिति र सम्भावनाका आधारमा विश्लेषण गरौँ। देउवा किन विदेशमा थिए? शेरबहादुर देउवा गत फागुन 13 गते पत्नी आरजु राणा देउवा सहित सिंगापुर गएका थिए। उनी उपचारका लागि सिंगापुर पुगेका थिए र लामो समय त्यहीँ बसे। यसबीच उनी नेपाल फर्किने चर्चा पनि चलिरहेको थियो। अन्ततः बिहिबार उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगे। समाचारहरूका अनुसार उनी करिब 5.5 महिनापछि स्वदेश फर्किएका हुन्। त्यसैले देउवाको स्वदेश फिर्तीलाई केवल व्यक्तिगत यात्राका रूपमा मात्र हेर्नुभन्दा पनि नेपालको बदलिन्दो राजनीतिक परिस्थितिसँग जोडेर हेर्न आवश्यक छ। के कानुनी विषय पनि देउवाको फिर्तीसँग जोडिएको छ? यो प्रश्न अहिले चर्चाको विषय बनेको छ। देउवा र उनकी पत्नी आरजु राणा सहित केही पूर्व प्रधानमन्त्री तथा पूर्व मन्त्रीहरूको सम्पत्ति सम्बन्धी विषयमा अनुसन्धान भएको र सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रश्न उठेको समाचारहरू सार्वजनिक भएका छन्। तर यहाँ एउटा महत्वपूर्ण कुरा बुझ्न आवश्यक छ। अनुसन्धान हुनु र दोषी प्रमाणित हुनु एउटै कुरा होइन। त्यसैले देउवा नेपाल फर्किनुको कारण कानुनी अनुसन्धानबाट बच्न वा अनुसन्धानलाई प्रभावित गर्न हो भनेर ठोकुवा गर्नु उचित हुँदैन। बरु एउटा सम्भावना के हुन सक्छ भने लामो समय विदेशमा उपचार गराएपछि अब उनी नेपालमै बसेर आफ्नो राजनीतिक तथा कानुनी अवस्थाको सामना गर्न चाहन्छन्। नेपाल फर्किएपछि देउवाले के गर्न सक्छन्? यहीँबाट नेपालको राजनीतिक घटनाक्रम अझ रोचक बन्न सक्छ। शेरबहादुर देउवा नेपाली कांग्रेसको लामो समय नेतृत्व गरेका अनुभवी नेता हुन्। तर अहिले कांग्रेसमा नयाँ पुस्ता नेतृत्वतर्फ अगाडि बढिरहेको छ। त्यसैले देउवा अब पहिलेझैँ प्रत्यक्ष पार्टी नेतृत्वमा फर्किन्छन् कि पर्दा पछाडिबाट आफ्नो प्रभाव कायम राख्छन् भन्ने विषय महत्वपूर्ण हुनेछ। कांग्रेसभित्र अहिले पुस्तान्तरणको बहस बलियो बनेको छ। एकातिर नयाँ नेतृत्व आफ्नो राजनीतिक आधार विस्तार गर्न खोजिरहेको छ। अर्कोतिर देउवासँग लामो राजनीतिक अनुभव, संगठनभित्रको सम्बन्ध र आफ्नै समर्थक समूह रहेको छ। त्यसैले देउवा राजनीतिबाट पूर्ण रूपमा अलग हुने सम्भावना र पुनः सक्रिय भूमिका खोज्ने सम्भावना दुवैलाई खुल्ला राख्नुपर्ने हुन्छ। के देउवा फेरि कांग्रेसको शक्तिशाली केन्द्र बन्न सक्छन्? यो सम्भावनालाई पूर्ण रूपमा अस्वीकार गर्न सकिँदैन, तर पहिलेको अवस्थामा फर्किन भने सहज हुने छैन, किनभने नेपाली कांग्रेसभित्र नेतृत्व र पुस्तान्तरणको विषय निकै संवेदनशील बनेको छ। यदि देउवा सक्रिय राजनीतिमा फर्किए भने उनको पहिलो चुनौती आफ्नै पार्टीभित्र हुनेछ। उनले नयाँ पुस्तासँग सहकार्य गर्छन् कि आफ्नो पुरानो समूहलाई पुनः सक्रिय बनाउँछन्? यही निर्णयले कांग्रेसको आगामी राजनीतिक समीकरणमा ठूलो प्रभाव पार्न सक्छ। देउवाको स्वदेश फिर्तीको राजनीतिक सन्देश के हो? विमानस्थलमा उनलाई नेता तथा कार्यकर्ताले स्वागत गरेका दृश्य पनि सार्वजनिक भएका छन्। यसले एउटा कुरा भने देखाउँछ, देउवाको राजनीतिक प्रभाव पूर्ण रूपमा समाप्त भएको छैन। तर स्वागतमा मानिसको उपस्थिति हुनु र निर्वाचन जित्ने राजनीतिक क्षमता हुनु एउटै कुरा होइन। अब देउवाले जनताको बदलिएको मनोविज्ञान बुझ्नुपर्नेछ। नेपालमा पछिल्लो समय पुराना राजनीतिक दल र नेताप्रति असन्तुष्टि बढिरहेको छ। त्यसैले देउवाको आगामी राजनीतिक यात्रा विगतको जस्तो सहज नहुन सक्छ। अब देउवाको राजनीतिक दिशा कस्तो होला? मेरो विचारमा देउवाका अगाडि मुख्यतः तीनवटा सम्भावित बाटा छन्। पहिलो, सक्रिय राजनीतिमा पुनरागमन। उनी कांग्रेसको आन्तरिक राजनीतिमा पुनः सक्रिय हुन सक्छन्। आफ्नो समूहलाई संगठित गर्ने, नयाँ राजनीतिक समीकरण बनाउने र आगामी निर्वाचनमा प्रभाव पार्ने प्रयास गर्न सक्छन्। दोस्रो, पर्दा पछाडिको राजनीति। उनी औपचारिक रूपमा अगाडि नआए पनि कांग्रेसभित्रका महत्त्वपूर्ण निर्णयमा प्रभाव राख्न सक्छन्। विशेष गरी पुराना नेता, कार्यकर्ता र आफ्नो राजनीतिक सञ्जाल मार्फत उनको भूमिका कायम रहन सक्छ। तेस्रो, राजनीतिबाट क्रमशः दूरी। स्वास्थ्य, उमेर, बदलिन्दो राजनीतिक वातावरण तथा कानुनी विषयहरूका कारण उनी क्रमशः सक्रिय राजनीतिबाट टाढा जान पनि सक्छन्। यदि उनले यो बाटो रोजे भने उनको भूमिका मुख्यतः वरिष्ठ नेताका रूपमा सीमित हुन सक्छ। तर देउवाको भविष्य कसले निर्धारण गर्छ? यो केवल देउवाले मात्र निर्धारण गर्ने विषय होइन। नेपाली कांग्रेसले पनि यसमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र अझ ठूलो कुरा नेपाली जनताले निर्धारण गर्नेछन्। यदि पुराना राजनीतिक नेताहरूप्रतिको जनताको असन्तुष्टि अझ बढ्दै गयो भने देउवालाई पुरानो शैलीमा राजनीतिमा फर्किन निकै कठिन हुनेछ। तर नयाँ राजनीतिक शक्तिहरूले जनताको अपेक्षा पूरा गर्न सकेनन् भने अनुभवी नेताहरूको आवश्यकता फेरि महसुस हुन सक्छ। त्यस्तो अवस्थामा देउवा जस्ता अनुभवी नेताको राजनीतिक भूमिका पुनः बढ्न सक्छ। अन्तिम कुरा, शेरबहादुर देउवा नेपाल फर्किनु एउटा सामान्य विमान यात्रा मात्र होइन। यो यस्तो समयमा भएको छ जहाँ नेपाली राजनीति तीव्र रूपमा परिवर्तन भइरहेको छ। पुराना राजनीतिक दलमाथि प्रश्न उठिरहेका छन्। नयाँ पुस्ताले नेतृत्व खोजिरहेको छ। कांग्रेसभित्र पुस्तान्तरणको बहस चलिरहेको छ। अर्कोतर्फ देउवा स्वयं राजनीतिक तथा कानुनी चुनौतीहरूको बीचमा छन्। त्यसैले अबको प्रश्न केवल देउवा फर्किए कि फर्किएनन् भन्ने होइन। मुख्य प्रश्न हो, देउवा फर्किएपछि नेपाली कांग्रेस र नेपालको राजनीतिमा के परिवर्तन आउँछ? के देउवा फेरि शक्तिको केन्द्रमा आउलान्? के उनी नयाँ पुस्तासँग सहकार्य गर्लान्? वा यो उनको सक्रिय राजनीतिक जीवनको अन्तिम अध्याय बन्नेछ? यसको उत्तर आगामी दिनका राजनीतिक घटनाक्रमले दिनेछ। तर एउटा कुरा निश्चित छ, शेरबहादुर देउवा स्वदेश फर्किएका छन् र उनको स्वदेश फिर्तीसँगै नेपाली राजनीतिमा नयाँ बहस पनि सुरु भएको छ।